जय मसीह। आज 26 मे 2024 तदनुसार 13 जेठ 2081 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अवलोकन गर्दै। आज हामी परमेश्वरको वचन याकुब 1:2-8 पाठ गर्नेछौँ। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ। आमेन। भजन 91:4 लेखिका यहाँ जोड दिनुहुन्छ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। धेरै वर्ष पहिले म्यासाचुसेट्सको प्राकृतिक इतिहास सङ्ग्रहालयमा भ्रमण गर्दा मेरो श्रीमान र मैले माछा खाने चिलले कोरलिँदै गरेका चल्लाहरूको भिडियो हेऱ्यौँ। दुईवटा वयस्क माछा खाने चिलहरू गुँडको छेउमा बसेका थिए। आफ्नो चल्लालाई बिस्तारै आफ्नो अन्डाबाट निस्कँदै गर्दा पहरा दिइरहेका थिए। तर ती माउहरूले आफ्नो बच्चा चरालाई अन्डाबाट बाहिर निस्कन खोज्दा सहायता भने गरेनन्, जसले गर्दा त्यो आफै बलियो हुन सकोस्। अन्डाबाट निस्किएपछि चल्लाले आमाको पखेटा मुनि आराम गर्यो। त्यो भिडियो हेर्दै गर्दा मैले हाम्रो सङ्घर्षले हामीलाई आत्मिक रूपमा कसरी बलियो बनाउँदछ भन्ने बारेमा सोचेँ। परीक्षाहरू मार्फत काम गर्ने हाम्रो प्रयासले लगनशीलता, चरित्र र आशा उत्पन्न गर्छ। जब मेरी आमाको मृत्यु भयो तब मैले मेरो दुःखको सामना गर्दा परमेश्वर मेरो शरणस्थान हुनुहुन्थ्यो। निरन्तर प्रार्थनाले मलाई परमेश्वरको सान्त्वनादायी उपस्थितिको नजिक ल्यायो, जसले गर्दा मेरो विश्वास बलियो भएर शोक गरिरहेकाहरूलाई प्रोत्साहन दिन मलाई सुसज्जित बनाउने काम गर्यो। माछा खाने चिलको अवलोकनले मलाई यो महसुस गरायो कि हाम्रो सङ्घर्षको समयमा परमेश्वर शान्त हुनुभएको जस्तो देखिए तापनि उहाँ कहिले अनुपस्थित हुनुहुन्न। परमेश्वरले हामीलाई रक्षा गर्नुहुन्छ र हाम्रा परीक्षाहरूमा हामीलाई हेरचाह गर्नुहुन्छ र आफ्नो आमाको पखेटा मुनि आराम गर्ने चल्ला जस्तै हाम्रो अगाडि के छ त्यसको लागि हामी सुसज्जित छौँ भन्ने कुरा जानी परमेश्वरको प्रेमको शरणमा हामी विश्वासको साथ दृढ रहन सक्छौँ। आमेन। आजको विचार, परमेश्वर मेरो शरणस्थान हुनुहुन्छ र म परमेश्वरको प्रेममा आराम गर्न सक्छु। प्रार्थना। सदा उपस्थित हुने परमेश्वर, हामी परीक्षाहरू र पीडाहरू भएर जाँदा तपाईँको सुरक्षात्मक उपस्थितिको लागि हामी कृतज्ञ छौँ। तपाईँमा शरण लिन हामीलाई याद गराउनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका डेब्रा पियर्स, अमेरिका। आजको प्रार्थनाको विषय सङ्ग्रहालयमा काम गर्ने मानिसहरूको निम्ति।